नमस्कार, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
हजुरको परिचय भन्नुहोस् त।
मेरो परिचय प्रकाश पुरी, रुन्टीगढी 3 कटिधारा।
हजुर, यो चाहिँ रोल्पा है?
हजुर, रोल्पा।
रोल्पा जिल्लामा अहिले यो हलो बनाइरहेको देख्दाखेरि हामीलाई चाहिँ यो भिडियो बनाउन मन लाग्यो होइन।
हजुर।
अहिले आधुनिक जमानामा चाहिँ नयाँ मेसिनहरूको प्रयोग भइरहेको छ, जस्तो हामीले देख्न सक्छौँ खनजोत गर्नको लागि चाहिँ ट्र्याक्टरको प्रयोग गरिएको।
हजुर।
अनि यो जुन पुरानो परम्परागत हलोलाई चाहिँ बिर्सेर अहिले नयाँ चाहिँ जस्तो हलोसँगै जोडिएको फाली हामीले देख्न सक्छौँ।
हजुर।
यसलाई जोगाइराख्नको लागि तपाईँहरूले चाहिँ युवाहरूले पनि यति धेरै राम्रो काम गर्नुभएको छ, त्यही भएर तपाईँहरूको सम्मान स्वरूप यो भिडियो आज बनाउँदैछौँ। र कहिलेदेखि सुरु गर्नुभयो यो बनाउन चाहिँ?
हजुर। यो लगभग 5-6 वर्ष भयो होला मैले बनाउन सुरु गरेको।
ए, कसरी पहिले कसैले बाबुबाजेले बनाएको देखेर हो कि कसरी चाहिँ तपाईँमा आयो यस्तो बनाउने अवसर चाहिँ?
पहिले सुरुदेखि नै यस्तै हलोले जोड्दै आएको, त्यही भएर यो बुवा बाजेहरूले पनि सबै यही प्रयोग गरेर नै आएको, त्यही भएर म पनि सिकेँ।
हजुर। ए, कति टाइम लाग्यो सिक्न चाहिँ?
सिक्नलाई खासै टाइम लागेन, अब पहिलेदेखि नै बनाएको देखिएको थियो, त्यही भएर अब सजिलो नै भयो सिक्नलाई।
हजुर। ए ल, अब यसको तपाईँले जस्तो म देखाउन चाहन्छु दर्शकहरूलाई, यो चाहिँ मुख्य पार्ट भयो होइन हलो यसको, यो चाहिँ हजुर, यो चाहिँ हरिस है।
यो एकदमै मुख्य पार्ट, यसमा हरिस भन्ने लाग्छ। हजुर। यो धेरै काठबाट बन्छन्, यो साधनबाट बन्छ, अनि हरिस यो सालदेखि बन्छ, अनि त्यसपछि यो गडिरेहरू भए, मेलहरू इत्यादिदेखि बन्छन्।
हजुर हजुर। ए हजुर हजुर। ए जस यो चाहिँ अहिले के को हो यो?
यो चाहिँ गडिरेको हो, यो चाहिँ सालको,
ए यो जुन लामो यो हरिस भन्ने यो चाहिँ सालको भयो, यो चाहिँ गडिरे भन्ने काठबाट चाहिँ बन्यो है।
यो हरिस भन्छन् यसलाई। हजुर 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 हजुर।
अनि यो जुन नयाँ छ नि अहिले, यो चाहिँ कुन के को होला?
यो चाहिँ साधनको हो।
ए, साधनको है।
हजुर
यो विशेष हलो बनाउनको लागि त यो मेन भनेको यही काठ रहेछ नि त है।
हजुर। एकदमै बलियो भनेको यो हो।
ए, अब यो तपाईँहरूले जस्तो बनाउनुहुन्छ नि, कति समयसम्म, कति समय अवधिसम्म चाहिँ रहन्छ यो?
यो साधन चाहिँ 2 वर्षसम्म रहने सम्भावना हुन्छ, यिनी चाहिँ 1 वर्ष हुन्।
हजुर हजुर। ए, भनेपछि यो धेरै वर्षसम्म रह्यो, यो चाहिँ अलि कम समयसम्म है।
हजुर हजुर
ए, भनेपछि अब हेरौँ न, अब खोल्दै गरेको यतातिर चाहिँ के राखिन्छ, यो सायद फालो होला है जोत्नको लागि, सायद फलामको सानो यो होला होइन यो।
हजुर। फाली राख्ने हो। हजुर हजुर।
ल, अब काम गर्दै कुरा गर्दै गरौँ नि त है।
ल ल हुन्छ।
पूर्ण यो पुरै कम्प्लिट हुनको लागि चाहिँ कति समय लाग्छ यो हलो चाहिँ निर्माण हुनको लागि?
यो 2-3 घन्टा लाग्छ।
एउटा हलो है होइन?
हजुर
पहिले त अब यो काट्नु पर्यो काठहरू होइन, यसो यो।
हजुर। त्यो जोड्ने भने त अब लाग्छ 2-3 दिनै लाग्छ भनौँ।
हजुर। ए, दर्शक महानुभाव, तपाईँले देख्न सक्नुहुन्छ यो पानीमा भिजिरहेको छ। यो के कारणले भिजाइन्छ भन्नु त, यसको बारेमा भनिदिनु त।
यो खोल्नलाई सजिलो हुन्छ, त्यही भएर।
ए, यो चाहिँ पहिले नै बनाइएका पुराना हलोहरू तपाईँले देख्न सक्नुहुन्छ, बनाएर प्रयोग भइसकेका हलोहरू हुन्। हजुर। एउटा पुरा हलो बन्नको लागि चाहिँ कुन कुन औजारहरूको प्रयोग हुन्छ, औजारहरू पनि देखाइदिनु त।
सबभन्दा पहिले त यो बछुला चाहियो।
हजुर।
बछुला यसलाई सानो बनाउनको लागि, यसको मोडल निकाल्नको लागि यसको निशाना निकाल्नु पर्यो।
ए हजुर हजुर।
अनि त्यसै गरी यो खोल्नको लागि यो चाहियो, यो तपाईँको हरिसहरू यो यहाँ भन्छ, यसलाई सेफ्टी भनौँ या पार्टी, त्यसलाई अड्डाउनको लागि।
ए हजुर। ए
अनि त्यसै गरी यिनी चाहिँ यो माथि यहाँ यो यहाँ माथि अनोको लागि परेको हुन्छ।
ए हजुर हजुर।
अनि यो चाहिँ फाली घर खोल्नको लागि परेको हुन्छ।
ए, यो यतातिरको है।
हजुर
ए, भनेपछि यो चारवटा सामान औजारले चाहिँ बन्ने भयो हलो है,
हजुर। चारवटा सामानले बन्छ।
खोलेर बन्ने भयो।
हजुर। त्यसपछि चाहिँ निर्माण हुन्छ।
यो चाहिँ अब कहिले बनाउनुहुन्छ त यो नयाँ?
यो अब भोलितिर बनाउनु पर्ला।
ए, अहिले चाहिँ त्यो उतातिर राखेको चाहिँ बनिसक्यो है।
हजुर। यो निर्माण भइसक्यो अहिले चाहिँ पूर्ण रूपमा।
ए
अब यसलाई जोत्ने हो अब।
ए, यता पनि रहेछ त योभन्दा अगाडि बनाएको हलो है।
हजुर, यो पनि निर्माण भइसकेको छ। यो चाहिँ साधनको हो।
ए हजुर, सबभन्दा बलियो चाहिँ त्यो हुन्छ है।
हजुर, यो चाहिँ बलियो हुन्छ।
ए
होइन, ठाडो छ अझै।
युट्युब भइदिनु भयो। अब
अब।